बोलिरहेको छु धर्मराज केसी। म पनि पुरानै यो टोलको लागि पुरानो भइसकेको छु। सायद 58 सालदेखि मैले यहाँ घर बनाएर बसोबास गरेको हुँ। त्यसै कारणले यहाँको केही गतिविधि त मलाई थाहा छ, सबै गतिविधि थाहा हुने कुरो पनि भएन। काममा जति हात हाल्यो त्यति थाहा हुन्छ, काममा नहात हाल्ने हो भने हामीलाई केही जानकारी हुँदैन। के भइरहेछ हाम्रो टोलमा, को को मान्छे बसेका छन्, कस्ता खाले मान्छे बसेका छन्।
अन्नपूर्ण टोल सुधार समिति नेपालगञ्ज पाँचका अध्यक्ष एवं यस साधारण सभाका आदरणीय अध्यक्षज्यू, हाम्रा अतिथि ओम शान्तिबाट आउनुभएका दिज्यूहरू, हाम्रा प्रहरी निकायबाट पाल्नुभएका हाम्रो कसै साहब, यस कार्यक्रममा पाल्नुहुने हाम्रो छिमेकी टोल समितिका अध्यक्ष हर्क गुरुङज्यू, अनि हाम्रै यही कार्य समितिका 11 जना पदाधिकारीज्यूहरू, जसमा एकजना त उपस्थित हुन सक्नुभएको छैन, हामी 10 जना उपस्थित छौँ, र उद्घोषक बहिनीहरू र टोलवासी दाजुभाइ दिदीबहिनीहरू, आज हामीले यस अन्नपूर्ण टोल सुधार समितिको प्रथम साधारण सभा गर्न एउटा कार्यक्रम राखेका थियौँ। त्यस कार्यक्रममा यहाँहरूलाई सबैलाई हामीले यस अघि नै हिजो नै हामीले सबैलाई निमन्त्रणा दिइसकेको कुरा हो। अब हामीले सम्पूर्ण टोलवासीहरूको उपस्थिति यहाँ गराउन सकेनौँ। चिठी दिएकै हो, मौखिक भनेकै हो, फोन गरेकै हो, तैपनि उहाँहरूको इन्ट्रेस्ट यस कार्यक्रमप्रति के कति कारणले भएको होइन हामी जान्न सक्दैनौँ। उहाँहरू सबै उपस्थित भएको भए आफ्ना धारणाहरू पनि उहाँहरूले राख्न पाउनुहुन्थ्यो, आफ्ना मनमा लागेका कुराहरू राख्न पाउनुहुन्थ्यो, आफ्ना चाहना इच्छा आफ्ना सबै कुराहरू राख्न पाउने हुन्थ्यो यो साधारण सभामा। तर दुर्भाग्यवश उहाँहरू सबै पाल्नु भएको छैन। कुनै कुनै सदस्य कतै कतैबाट पाल्नु भएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म यस कार्यक्रमको एउटा स्वागत मन्तव्य गर्ने क्रममा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकास भनेको एउटा व्यक्तिले गरिकन विकास हुँदैन, सामूहिक रूपमा हामीले सबैले पाइला चाल्यौँ भने विकास हुन्छ। हामीले अहिले यो अन्नपूर्ण टोलमा जे जति विकास गरेका छौँ, जे जसो हाम्रो वातावरण यहाँ देखिएको छ, त्यो एउटा व्यक्तिले गरेर हुने कुरो पनि होइन, भएको पनि होइन। हामी सब एकजुट भएर, एक मुख भएर तन मन धन दिएर गरेका छौँ। शारीरिक परिश्रम पनि हामीले गरेका छौँ, आर्थिक पनि गरेका छौँ, मनले चाहिँ शुभ कामना पनि चाहिँ हामीले व्यक्त गरेका छौँ। हाम्रै कार्यक्रम, हाम्रै टोल, हाम्रै चाहिँ समाज, हामी त विभिन्न जिल्लाबाट आएका व्यक्तिहरू हौँ। कोही आएको 10 वर्ष भयो होला, कोही 15 वर्ष भयो होला, कोही
एकजनाको पनि उपस्थिति देखिएन।
जे जति उपस्थित हामी छौँ, जे जस्तो अवस्थामा छौँ, यसैमा पनि हामीले अब चित्त बुझाउनु पर्यो। आज हाम्रो यस स्वागत मन्तव्य कार्यक्रममा, यो चाहिँ प्रथम साधारण सभाको कार्यक्रममा धेरै कुराहरू राख्नुपर्ने छ र मलाई सरसफाइको कुरा त हामीले गरिराखेका छौँ। अब सरसफाइमा एउटा कुरा थप्नुपर्ने जस्तो हामीले महसुस गरेका छौँ। के भने ग्यारेजहरू छन् यहाँ, गाडी बनाउने ग्यारेजहरू, ती ग्यारेजहरूले गर्ने दूषित वातावरण, प्रदूषण, फोहोर, प्लास्टिक, रबरजन्य वस्तुहरू फाल्ने अनि त्यसलाई चाहिँ सङ्कलन गरेर आगो लगाउने, आगो लगाउँदाखेरि उहाँहरूलाई कति त्यो प्रदूषित धुवाले कति असर गर्छ होला, त्यो उहाँहरूले पनि बुझ्नुपर्छ। सायद उहाँहरूमा त्यो बानी बसेको छैन। त्यो बानी बसाल्नलाई, प्रदूषित वातावरण रोक्नलाई, त्यो रबरको धुवाँ, प्लास्टिकको धुवाँ, फोहोर मैलाको धुवाँ, कपडाको धुवाँ, त्यो नियन्त्रण गर्नलाई हामीले वडाबाट अथवा हामी टोलवासीबाट के सहयोग गर्नुपर्छ, यसको आवाज वडाले उठाउने हो कि?